हर्क साम्पाङज्यूसँग लागेर चाहिँ गर्नुभएको। उहाँलाई थाहा छ कि हाम्रो आउनेवाला पिँढीहरू चाहिँ राम्रो होस् भनेर हो नि त। पानीको साँच्ची यति दुःख थियो। म पनि त बसेको यहाँतिर अर्को आफ्नो मान्छेहरूकोमा बस्दाखेरि पानीको धेरै ड्रम ड्रममा भरेर राख्थ्यो।
तपाईँलाई पनि धरानको पानीको बारेमा, सर्टेजको बारेमा
त्यो थाहा थियो मलाई। अन्त त्यो जब मैले हर्कज्यूको सुनेँ कि उहाँले पानीको लागि पाइपहरू तान्नु, त्यतिखेर आएको थिएन, पाइपहरू ल्याउँदैछ, त्यतिखेर मैले चाहिँ राम्रो काम गर्ने मान्छेलाई नि यस्तो राजनीतिकमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई दिँदैन क्या गरी खानु, खुट्टा तान्ने धेरै हुन्छ।
यो चाहिँ
किनकि उनीहरूले के सोच्छ, अब यसले राम्रो काम गर्यो भने यो मात्रै अगाडि बढ्ने हो, हामीले अगाडि मौका पाउँदिन, अपर्च्युनिटी पाउँदैन नि त।
पाउँदैन।
त्यही कारणले गर्दाखेरि उहाँहरू कति मैले देखेँ, कति दुःख गरेर बिचरा मान्छेहरूले यत्रो पाइप, यत्रो त भारी भारी पाइप लिएर जानुहुँदै थियो, बिचमा कहिले आगो लगाइदिने भए सुने मैले। राम्रो काम गर्नेलाई हामीले हमेसा त्यो त्यतिखेर चाहिँ हामीले त्यो हेर्नु हुँदैन कि उहाँ कुन पार्टीबाट आएको, नो, त्यतिखेर हेर्ने हो कि कसले राम्रो काम गर्दैछ, तपाईँ त्यसलाई फलो गर्नुहोस्। मेरो अगर कोही मेरै पापा नै उभोस्, राम्रो काम गर्ने हामीले एप्रिसिएट गर्नुपर्छ, उनीहरूलाई अझै मोटिभेट गर्ने हो कि अगाडि बढाउनुलाई, चाहे जो पनि होस्, हो, जुनसुकै पार्टीको होस्, तर जसले राम्रो काम गर्छ।
चाहे त्यो जुनसुकै पार्टी
अहिले मान्छेले मलाई बातमा कति भने राई भएर होइन, मैले राई भएर हर्कज्यूलाई मैले गरेको होइन, मैले उहाँको कामलाई एप्रिसिएट गरेको। मैले पर्सनली उहाँलाई चिन्दिनँ पनि, न उहाँले मलाई चिन्नुहुन्छ। म उहाँको कामलाई एप्रिसिएट गरेर म उहाँलाई सपोर्ट गरेको थिएँ क्या। त्यतिखेर उहाँले सोध्दैन के तँ कुन जातको, तँ दलित हो कि, तँ के हो, तँ पैसावाला हो कि, तँ कुन चाहिँ पार्टीबाट आएको, त्यो उहाँले हेर्नु हुँदैन। उहाँलाई बस उहाँले काम, सबैजना मिलजुट, सबैजना मिलेर चाहिँ युनिटीको साथमा काम गरिरहेछ क्या। एक अर्काको पार्टीसँग गर्ने होइन नि त कम्पिटिसन, किनकि हरेक पार्टीको त मोटो नै त्यही हो नि त, एउटै हो। हामी देशलाई राम्रो गर्छौँ, हाम्रो जग्गालाई हामी नेपाल चाहिँ डेभलप भएछ भन्छ, त्यतिखेर भन्दैन नि त यो पार्टीले गर्दा डेभलप भएछ भन्दैन, बाहिरकोले पनि हेरेर। त्यही भन्छु म चाहिँ। इन्डियामा पनि खास गरेर म चाहिँ मेरो ठाउँको भन्छु, बागडोग्रातिर उहाँलाई प्रेज गर्ने, उहाँलाई एप्रिसिएट गर्ने, उहाँको कामलाई उयो गर्नेहरू यतिजना अङ्कलहरू हुनुहुन्छ होइन।
भनेपछि बागडोग्रा
उहाँलाई अब रिसा भन्छ, जेसुकै भन्नुहोस् होइन, रिस कसमा हुँदैन? सानो कमिलालाई पनि त रिस उठ्छ, नराम्रो काम त्यो रिस उठ्दैन। अब उहाँको पनि हुन्छ, अब त्यो त हरेक मान्छेलाई हुन्छ नि, जसले झन् झन् मिठो बोल्छ नि झन् सबसे खतरा त्यही हुन्छ भन्छ नि, विषालु
होइन, दुध दिने गाईको लात सान्नुपर्छ।
हो, त्यतिखेर मन दुख्छ नि त, चित्त दुखेको हो क्या उहाँको, कि उहाँले के गर्नु खोज्छ र मान्छेले सब साथ दिँदैन उहाँलाई, त्यो चाहिँ उहाँ।
त्यतिखेर मन दुख्छ नि त।
अनि फेरि इमोसनल मान्छे पनि हुन्छ। इमोसनल मान्छे म चाहिँ भन्छु पार्टी नहेर्नुहोस्, उहाँ के हो त्यो नहेर्नुहोस्, उहाँको जात धर्म केही नहेर्नुहोस्, उहाँको कामलाई तपाईँहरूले चाहिँ गरेपछि तपाईँहरूले उनीहरूलाई साथ दिनु पऱ्यो क्या। भन्छ नि एउटा डन्डा क्या टुटाउनु सजिलो हुन्छ, तर जब तिन चारवटा जब एक त्यो मुठा जब हुन्छ नि त्यसलाई भाँच्नु साह्रो हो। युनिटी।
नमस्कार दर्शकवृन्द, आज फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। यहाँहरू न्यू एन्टरटेनमेन्ट च्यानल हेरिराख्नु भएको छ। मैले जहिले पनि भन्ने गर्छु, मेरो स्टुडियो चाहिँ यस्तै छ। ल हेर्नु साथीहरू, जहाँ गेस्ट त्यहाँ स्टुडियो, ओन्ली वान। र मसँग आज को हुनुहुन्छ भन्ने कुरो त अलिअलि अलिअलि तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र मसँग छ आज स्पेसल इन्डियाको बागडोग्राबाट चाहिँ स्पेसल कलाकार हाम्रो विमला राई हुनुहुन्छ। उहाँसँगको छोटो संवाद आज यहाँ राख्न चाहन्छु। स्वागत छ हजुर यहाँलाई।
स्वागत छ सबैजनालाई, र तपाईँले मलाई यसरी मौका दिनुभयो बोल्नुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
भनेपछि भनिदिनु पर्यो होइन, तपाईँ के गर्दै हुनुहुन्छ, स्पेसल नेपाल आउनु भएको छ होइन, एज अ तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ होइन, भनिदिनु पर्यो क्या नेपाल आउनुको रिजन चाहिँ के हो आज?
मेरो नेपाल आउने रिजन चाहिँ हाम्रो जो छ मायाको घर सिरियल प्रत्येक बुधबार साँझ 7 देखिको 8 बजीको बिचमा आउने गर्छ। त्यो पनि लुङ्गा टिभी च्यानलबाट, यो चाहिँ युट्युबमा आउने गर्छ र त्यसकै लागि म त्यसकै सुटको सिलसिलामा म आउने गर्छु। र अनि त्यसले गर्दाखेरि मेरो चाहिँ रिजन चाहिँ त्यही हो, मेरो मायाको घर हो।
मायाको घरको लागि तपाईँ नेपाल आउनुको विशेष रिजन होइन?
हजुर।
के छ यसमा तपाईँको होइन, अलिकति स्टोरी के छ होइन, कस्तो छ तपाईँको क्यारेक्टर मायाको घरको बारेमा अलिकति भनिदिनु पर्यो क्या।
हजुर, म चाहिँ यो मायाको घरमा हाम्रो यहाँ चाहिँ तपाईँको तिनवटा परिवार तपाईँले हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँको जो छ सामाजिक, जो अहिले हाम्रो भइरहेको चिज, हामीले आफ्नो आसपास भन्छ नि, त्यसलाई के भन्छ, छिमेकी छोरछिमेकीमा भइरहेको चिजहरू, सामाजिक चिजमा भइरहेको चिजहरूलाई हामीले दर्शाउँदैछौँ सिरियलको माध्यमबाट। त्यसमा चाहिँ तिनवटा परिवार छ। त्यो परिवार मध्येमा हाम्रो जो एउटा परिवार छ त्यहाँ चाहिँ म ठुलीको रोल गर्दैछु।
र मेरो बहिनी चाहिँ विदेश पढ्नु गएको छ र म चाहिँ यहाँ आमा बुवासँग बसिरहेको छु। र म चाहिँ बिहा गर्नु चाहिँ बन्दै मानेको छुइनँ, किनभने कारण चाहिँ मेरो आमा बुवा हो। म आमा बुवालाई साह्रै असाध्यै माया गर्ने गर्छु र मेरो चाहिँ घरमा माइतीहरू नभएकोले गर्दाखेरि म चाहिँ बिहे गरेर केटा अर्काको घरमा जानु चाहदिनँ। अनि अर्को परिवार हुन्थ्यो, अर्को परिवार जो छ उहाँ चाहिँ एउटा सुबेदारको छोरी हुनुहुन्थ्यो, होइन, हुनुहुन्छ। र त्यो ऊ चाहिँ हाम्रो चाहिँ सिजु चाहिँ अहिले उनीहरूको दुःखहरूको जो छ आएर पछि एउटा सम्पन्न परिवारदेखि आएर एउटा छुट्टै अलग्गै बेग्लो संसारमा बस्दाखेरि के के चाहिँ उसले भोग्नु परिरहेको छ, त्यो चिजलाई दर्शाउँदैछ। र अझै तेस्रो परिवारमा चाहिँ हाम्रो माया दिदीको परिवार हुनुहुन्छ, जहाँ चाहिँ जोको श्रीमान चाहिँ एकदम रक्सी खाने र लेबर काम गर्नुहुन्छ, कन्स्ट्रक्सन हाउस काम गर्नुहुन्छ। र त्यसमा चाहिँ के एउटा छोरीलाई पढाउनुको लागि अनि के के आइरहेको छ, बाध्यताहरू के के भइरहेको छ र एउटा छोरी मान्छेले एउटा भन्छ नि त्यो रक्सी खाने श्रीमानसँग जाँदाखेरि चाहिँ के के भोग्नुपर्ने हो, त्यो चिज भोगिराख्नु भएको परिवार छ, जहाँ चाहिँ एउटा फुपू पनि हुनुहुन्छ र हामी चाहिँ त्यही तिनवटा परिवारलाई दर्शाउँदैछु।
भनेपछि यो मायाको घरको सिरियलमा, होइन?
हजुर।
ओके, यो इभन यो मायाको घर सिरियल बाहेक तपाईँ, होइन, अब एज अ यो त नेपालको लागि हो तपाईँको यो स्टोरी, वास्तविक स्टोरी चाहिँ बागडोग्रामा चाहिँ तपाईँको के गर्दै हुनुहुन्छ यहाँ, होइन?
म चाहिँ अहिले बागडोग्रामा चाहिँ के भन्नु, म अहिले चाहिँ त्यही घरमा बस्छु, होइन, अनि त्यही ड्रइङ पेन्टिङहरू गरिहिँड्छु, टाइम पासको लागि क्रोसेटहरू बनाउँछु।
पेन्टिङ भन्नाले घरको पेन्टिङ?
घरको पेन्टिङ होइन, आर्टिस्ट हो म, एउटा ड्रइङहरू गर्छु, पेन्टिङ गर्छु भन्नाले चाहिँ क्यानभसहरूतिर गर्ने हो, होइन, अनि त्यहाँदेखि ड्रइङ फाइलहरूतिर गर्ने हो। त्यो मेरो हबी हो, पार्ट टाइम डान्सहरू गर्ने। अनि त्यहाँदेखि खासमा अनि म घुम्दैछु क्या, ट्राभलिङ खुब गर्दैछु, होइन, साथी जब पनि टाइम पाउँछ मेरो साथीसँग म घुम्ने काम गर्दैछु। किनकि मलाई चाहिँ के लाग्छ भने जति हामीहरू भन्छ नि ट्राभलिङ गर्दाखेरि नि हामीले हरेक कल्चरहरूसँग हामीहरू भन्छ नि त्यसलाई हेर्नु पाइन्छ। अनि त्यहाँदेखि त्यो हरेक चिजलाई बुझ्नु पाइन्छ कि त्यो ठाउँको के रहेछ, रीतिरिवाज के छ, त्यहाँको खानपान के छ, हामीलाई बहुत धेरै नलेज पाउँछ कि त्यो चिज चाहिँ मैले बुझेको छु र त्यही भएर ट्राभलिङ गर्नु पनि मलाई धेरै मनपर्छ।
भनेपछि तपाईँ स्कुटीमा पनि निकै ट्राभलिङ गर्नुभएको छ।
अरे, स्कुटीमा त अस्तिको महिना नै भनौँ न, उताको त अस्तिको महिनामै हामीले काठमाडौँ, मेरो साथी र म सिङ्गल एउटै स्कुटीमा काठमाडौँ, बन्दीपुर, नारायणघाट, पोखराहरू हामीले त पुरै भ्यायौँ के। 14 दिनको हाम्रो ट्रिप थियो। अनि त्यही भएर भनेको ट्राभलिङ गर्नुहोस् तपाईँहरू पनि। म स्पेसली केटीहरूलाई भन्न चाहन्छु क्या, छोरी मान्छेलाई चाहिँ, किनभने छोरा मान्छेले त ट्राभलिङ गरिहाल्छ, उनीहरू बाइकमा हिँड्छ, तर नसोच्नु कि बाइकै चलाउनु नै, स्कुटीमा पनि ट्राभलिङ हुनसक्छ क्या।
सकिँदो रहेछ, ट्राभलिङ गर्दा तपाईँहरूको त्यस्तो केही अविस्मरणीय क्षणहरू हुन्छ नि?
हो नि, किन नसकिने?
त्यस्तो केही छ?
छ नि, धेरै धेरै। मैले भने त मान्छेहरू सबसे पहिला त भन्सारमा, होइन, हाम्रो काँक्राभिट्टा भन्सारमा हामीलाई सोध्नुभयो कि अनि कहाँ जानुहुने, काठमाडौँ भने। अनि म त 14 दिनको, मलाई थाहा थिएन त्यसको बारेमा। अनि उनीहरूले भने 14 दिनको त हुँदैन, 7 दिनको हुन्छ भनेर म्याम हुनुहुन्थ्यो। अनि त्यहाँदेखिको हुन्छ, केमा जानुहुन्छ भने क्या, टु विलर भने, ए बाइक अरे, होइन भने क्या। अनि के चाहिँ भने त स्कुटी नै। छक्कै परेर हेर्नुभयो क्या एकछिन त, स्कुटीमा कतिजना? दुईजना एउटै स्कुटीमा। अनि त्यहाँदेखिको बाटोतिर हामी जाँदाखेरि जो बाइकरहरू हुन्छ आसामदेखि कहाँ कहाँदेखिको, उनीहरूले हामीलाई एकदम एप्रिसिएट गर्नुभएको थियो, एकदम खुसी लाग्यो क्या। आफूलाई पनि लाग्यो कि यार, छोरी मान्छे भएर हामीहरू नि आफूलाई घरको भित्र मात्रै बाँधेर अनि घरको काम पनि गर्ने अनि आफ्नो लागि पनि टाइम निकाल्नु पर्ने भनेर चाहिँ मैले धेरै कुरा बुझेँ। र अब हाम्रो डिसेम्बरमा चाहिँ ट्रिप पोखराको छ, मुस्ताङको।
अझ अब नेक्स्ट ट्रिप चाहिँ?
अनि नेक्स्ट इयर चाहिँ फेरि लद्दाख जाने छ हामीहरू, पुरा इन्डिया पनि टुर गर्ने क्या। अब चाहिँ त्यति हामीलाई कन्फिडेन्स आयो कि हामी सक्ने रहेछौँ।
लेडिज पनि एज ए एउटा स्कुटीमा पनि ट्राभल गर्न सकिँदो रहेछ भन्ने।
हो, चाहिँ सक्छ। हो। सकिन्छ। हो।
भनेपछि तपाईँको ट्राभलिङ, होइन, कलाकारिता क्षेत्रमा अत्यन्तै तपाईँको रुचि पनि छ, होइन?
हो, धेरै नै छ।
म अलिकति प्रसङ्ग कहाँ जोडेँ भने नि, अब धरानकै सेरोफेरो, हामी त अहिले धरानमै छौँ, होइन?
हजुर।
धरान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
धरान त एकदमै राम्रो छ, मौसम पनि एकदम राम्रो, होइन? यहाँको मलाई त साफसफाइहरू, यहाँको एन्भाइरोमेन्ट, होइन, धेरै नै राम्रो छ भनौँ न, धेरै नै राम्रो छ।
यो राम्रो हुनुको रिजन क्या के होला?
अब यहाँको उ त्यो अब भन्नु पर्दाखेरि यहाँको जो छ जो मेयरहरू हुनुहुन्छ होला, जो यहाँको काम गर्ने हुनुहुन्छ, जो यहाँको मतलब म पब्लिकलाई पनि भन्छु।
एज अ जनप्रतिनिधि, एज अ पब्लिक,
हो, पब्लिकलाई पनि भन्न चाहन्छु, किनकि हामीले एकजनाले मात्रै गरेर सकिँदैन नि त। साफ सफा भनेको हामीले हाम्रो हर कसैले चाहिँ त्यसको लागि अगाडि आउनु पर्यो। तपाईँलाई के प्रब्लम छ भने एकजनाले प्रब्लम सल्भ गरेर सक्दैन। अब म बिमार छु भने हस्पिटल जानु पर्यो, त्यसको लागि पनि त एउटा गाडी चाहियो, एम्बुलेन्स चाहियो, त्यहाँ चढेर फेरि जानु पर्यो, त्यहाँबाट त्यहाँदेखिको रिसिभ गर्ने को हो? हरेक चिजको एउटा हुन्छ नि त्यो स्टेप बाई स्टेप। त त्यो जग्गाको पनि म भन्छु कि स्टेप बाई स्टेप यहाँ हरेक चिज राम्रो भएरै होला। म चाहिँ त्यही भन्न चाहन्छु।
त्यो के लाग्छ त, जस्तै अब धरान र तपाईँहरू बस्ने बागडोग्रा भन्नुभयो, कस्तो छ त्यहाँको डिफरेन्ट क्या?
हो। धेरै नै भन्दा पनि डिफरेन्स त हुन्छ नि, सिमिल्यारिटिज त कतै पनि छैन।
हुँदैन?
हुँदैन। हजुर, डिफरेन्स त छ।
डिफरेन्ट भनेपछि उता राम्रो छ कि यता राम्रो छ?
मलाई त अब खै पहिला पहिला त त्यता, तर अहिले त यतै राम्रो लाग्न थालेको छ।
यतै?
हो।
नेपाल।
फ्युचरमा गएर के पत्ता म नेपालमा बस्छु कि।
जस्तै अब जुन तपाईँले भन्नुभयो धरान एउटा ब्युटिफुल सिटी होइन, सरसफाइको एउटा राम्रो पनि भन्नुभयो होइन, तपाईँले यहाँ काहीँ सुन्नुभएको थियो धरानको पहिलेको मेयर?
हजुर।
नाम थाहा छ तपाईँलाई?
थाहा छ मलाई। हर्क साम्पाङज्यू।
थाहा छ भनेपछि?
हजुर, थाहा छ मलाई।
उहाँको के के थाहा छ तपाईँलाई?
मलाई उहाँको कामहरू थाहा, मैले त पहिला सुनेको मात्रै थिएँ। साँच्ची भनौँ भने, बी अनेस्ट म भन्न चाहन्छु, मैले सुनेको चाहिँ थिएँ होइन, अरूको मुखबाट। अनि स्पेसली जो मेरो भाइहरू छ होइन, उनीहरूले भन्थ्यो क्या, उनीहरू यहाँ ब्रिटिस आर्मी भेट्नुको लागि आउँदा क्याम्पमा बस्नेहरूले भन्थ्यो, एकदम राम्रो भइरहेछ, उता आएर सुन्थेँ। मलाई चाहिँ लाग्थ्यो, एउटा हुन्छ नि र्युमर्सहरू हुन्छ नि, एउटा हुन्छ नि पब्लिसिटी स्टन्टहरू हुन्छ, एउटा PR team active भएर पो हो कि यस्तो फैलाएको सोच्थेँ क्या मैले। त्यत्तिकै होला, अब सबैले त भन्छ नि, हाम्रो नेता राम्रो छ, यो राम्रो छ। मैले पनि त्यही सोचेँ साँच्चै सिरियसली भनौँ भने। तर अनि मैले सोचेँ, चलो म एकचोटि हेर्नु चाहन्छु। यो मौका चाहिँ मैले कहिले पाएँ? अहिलेभन्दा 2-3 साल अगाडि पाएँ, जब यहाँ वृक्षारोपणको लागि आएको थियो हामीहरू। प्लान्टेसनको टाइममा मैले मौका पाएँ, मैले हेरेँ आँखाले, अरे मैले भने, अरे।
लोकेसन थाहा छ तपाईँलाई त्यो?
त्यो लोकेसन सायद यो तपाईँको जिरो पोइन्ट अगाडि त्यहीतिर होला।
Zero point.
हजुर, तपाईँले त लिनुभएको रहेछ। तपाईँले गर्दाखेरि म टिकटकमा भाइरल भएको नि मलाई थाहा पनि थिएन। मलाई जब नेपालबाट कल आयो।
भेडेटारमा हुनसक्छ।
भेडेटार, त्यसकोतिर होला। अलिक मुनि। अनि त्यहाँदेखिको मैले हेरेँ, मेयर, तपाईँलाई अगर साँच्चै भनौँ भने नि, जसले चिन्नु हुँदैन उहाँलाई, जसले त फिजिकली भेट्नु भएको छैन, तपाईँहरू आयो भने कन्फ्युज हुन्थ्यो क्या। मेयर भनेपछि हाम्रो अगाडि बचपनदेखि हामीले भनौँ न, अनि हामी बुक्सहरूमा पनि पढ्नुहोस्, मेयर भनेको हामीलाई लाग्छ एसीको रुममा बस्ने होइन, कारमा घुम्ने, ट्याक्कै टेबलमा सुट बुट लगाएर होइन, एकदम पर्सनालिटी अलग। मैले त्यहाँ आएँ, फुस्रो एकदम मैला धैला कपडा भइरहेछ, किन काम गरिरहनु भएको थियो। अनि त्यहाँदेखिको मलाई सुरुमा यसरी हेर्दै त फेस हेर्दैछु, मलाई त अरे मैले त हेरेको थिएँ फोनहरूतिर मेयर सर भनेर त थाहा। अनि त्यहाँदेखि तर त्यतिखेर साँच्चै भनौँ भने मैले युट्युबतिर पनि उहाँको कामहरू हेरेको थिइनँ, मैले कहीँ हेरेको थिइनँ। तर फोटोहरू चाहिँ मैले फेसबुकतिर कता कता देखेको थिएँ, तर मलाई थाहा थिएन यस्तो साह्रो चाहिँ हुनुहुन्छ भनेर हो, एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन।
थाहा थिएन। यति साह्रो सिम्पल होइन?
अनि त्यहाँदेखि मैले आएर हेरेँ उहाँलाई, अनि मलाई चाहिँ त्यहाँदेखि चाहिँ मैले भन्छ नि, कतिजना भन्छ नि, जो दिखता है वो बिकता नहीं है, अनि जो भन्छ नि, जो हकिकत हुन्छ नि, त्यो चाहिँ तपाईँले ग्राउन्डमा आएर तपाईँलाई थाहा हुन्छ। ग्राउन्ड, जमिनी हकिकत भन्छ नि, त्यो चाहिँ तपाईँले ग्राउन्डमा उत्रिनुपर्छ। जब ग्राउन्डमा उत्रेँ तब मैले उहाँलाई देखेँ र तब मलाई बिलिभ भयो कि ओके, उहाँ चाहिँ यति साह्रो कि हामीले फोटो खिचौँ भन्दाखेरि पनि, फोटो खिचौँ भन्दाखेरि, तर मान्छे सुरुमा हेर्दाखेरि उहाँलाई एकदम लाग्छ कस्तो एटिट्युडवाला मान्छे क्या। प्रायः जस्तो मान्छेले भन्छ पनि, मैले पनि सुनेको छु, कति एटिट्युड एकदम, तर होइन, त्यो उहाँ चाहिँ एकदम हडबडीमा उहाँलाई चाहिँ बस छ कि काम सकौँ। अनि म फोटो खिच्नु, एकछिन फोटो खिच्नु भयो, फेरि आफै अरू लागोस् नलागोस् उहाँलाई मतलब छैन, तर म चाहिँ मेरो काम गर्छु। उहाँ चाहिँ लागि नै राख्नु भएको थियो क्या। काम गरि उहाँलाई गरोस्, उयो होइन कि ओइ तिमीहरू किन गरेको छैनौ त्यो भन्ने खालको नेता होइन उहाँ चाहिँ। अरू गरोस् नगरोस् एकचोटि भन्नुहुन्छ अनि आफू लाग्नु। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो मलाई सरसँग भेटेर। म फर्स्ट भन्छ नि, first impression is last impression. म त्यतिखेर म फर्स्टमा इम्प्रेस भएँ र मेरो त मान्छेले जे पनि भनोस्, मलाई उहाँ राम्रो लाग्छ।
एउटा तपाईँको नजरमा होइन, एउटा नेता मध्येको जस मनले खाएको भनौँ न।
हो।
अब अहिले त लगभग लगभग उहाँ अब माननीय पनि भइसक्नु भएको छ। यो 5 वर्षको अवधिमा सम्भवतः उहाँले यो स्थानीय चुनावमा नभिडेको भए मेयरै हुन्थ्यो होला, तर छोटो समयमा उहाँ माननीय भइसक्नु भएको छ।
हजुर, होइन? हजुर, फेरि दोबारा हो।
जुन अहिलेको उहाँले उठाइराख्नु भएको विषयवस्तुलाई चाहिँ नि, हुन त यहाँले सामाजिक सञ्जालमा त हेरिराख्नु भएको होला नि त, होइन?
त्यति साह्रो तर भन्नु भने साह्रो हेरेको छुइनँ अहिले चाहिँ म, होइन, किनकि म त्यति साह्रो अहिले चाहिँ सोसियल मिडियामा त्यति साह्रो छुइनँ। मैले भनेको थिएँ, ट्राभलिङ गर्नुको चक्करमा मैले चाहिँ गरेको छुइनँ।
तर जस उहाँले गरेको काम, भिजनप्रति चाहिँ तपाईँको धारणा क्या?
मलाई चाहिँ साँच्चै भन्नु उहाँको भिजन चाहिँ एकदम पहिला नै मैले सुनेकै उहाँको भिजन, उहाँले कति पुरा पनि गर्नुभयो, होइन? अनि मलाई चाहिँ उहाँको भिजनहरू एकदम राम्रो लाग्छ। त्यो चाहिँ सचमा जेन्युन त्यो चिजहरू हो नि त, जो सक्छु म यस्तो गर्नु चाहन्छु, मैले यो अगाडि आउने सालमा म यस्तो चाहिँ देख्न चाहन्छु भने उहाँले गरेर देखाएको छ नि त। अरू नेता जस्तो छैन नि त। म कसैको नाम लिँदिनँ, होइन?
तर
म जुन ठाउँबाट आउँछु, त्यहाँ पनि देखिरहेछ, पिआर टिम नै एक्टिभ भएर हो उहाँको एकदम चम्काउने, नेताहरूको चम्काउने पिआर टिम हो। तर उहाँहरूले मान्छेले कसै गर्दैन।
होइन, मान्छेको कतिपयको कुरो चाहिँ के हुन्छ भने बोली मात्रै हुन्छ, व्यवहारमा हुँदैन नि त, होइन? एज अ रिजल्ट छैन क्या।
छैन, जमिनी हकिकतमा छैन। बस भन्छ मात्रै, मुखले मात्रै, यो यो गरेको छ।
हो, अब उहाँले चाहिँ के गरिराख्नु भएको छ भने अहिले पनि के छ भने उहाँहरूको भनौँ न एउटा श्रमदाता भन्ने उहाँहरूको छुट्टै एउटा परिवारहरू छ, तर काम त गरिरहेको छ नि त।
अरे वही त भनेको, उहाँको अब अन्डरमा अरूहरू पनि लोकल मान्छे, उनीहरू कोही नेताहरू छैन, जो उसको पछाडि, जो उहाँको पछाडि जो हाम्रो जो कमन म्यान भन्छ नि, जो कमन म्यान वुमेनहरू जो गर्नुहुन्छ, त्यो उहाँहरू सबैजना नेतागिरीको होइन नि त। उहाँहरू सबै हामी जस्तो नर्मल मान्छेहरू। उनको पछि लागेको कति त कारण त मान्छे बेवकुफ होइन होला नि त। वो वहीँको लोकल मान्छे हुनुहुन्छ यहाँ हाम्रो हर्काज्यू सर यहीँको हुनुहुन्थ्यो पहिलादेखिकै। त उहाँहरूले देखेको छ, उहाँले कुछ गरेर राम्रो काम गरेर त मान्छे पछि पछि लागेको होला। चलो ठिक छ, 1 साल पछि लाग्छ, 2 साल पछि लाग्छ, मान्छे त्यहाँदेखि सँगै बसेपछि उठ्नु बस्नु सँगै खानु पिउनु गरेपछि त मान्छेले चिन्छ नि त अर्कोलाई। उहाँ फ्रडवाला हो कि प्रवचन दिने मात्रै मान्छे हो कि काम गर्ने हो कि होइन, सिर्फ मुखले मात्रै ठुल्ठुलो कुरा गर्ने मात्रै उहाँ छ, तब त मान्छेले अहिले पनि उहाँलाई फलो गर्नुहुँदैछ।
अनि अहिले पनि के भनिराख्नु भएको छ भने मान्छेलाई भन्दा पनि उहाँको भिजनलाई चाहिँ हामीले फलो गरेको हो। किनभने यो भिजनले चाहिँ पक्कै भोलिको दिनमा आउने पिँढीहरूले दुःख पाउँदैन कि भन्ने पनि छ नि त एउटा कतिपय मान्छेहरूको त, होइन?
मैले पनि त्यही भन्नु खोजेको कि उहाँलाई फलो, उहाँको त्यो थट्सहरू जो छ नि, जो भिजन छ अगाडिको उनले, किन मान्छेलाई थाहा छ नि त, मैले आज गर्छु भने मेरो नानी, आउनेवाला नानीहरूले, मेरो आउनेवाला जो छ बच्चाहरू, जो फ्युचरहरू छ, फ्युचरहरू त्यो अगाडि उनीहरूको पनि राम्रो हुन्छ भनेर त उनीहरू पछि लागेको नि त। मैले भन्छ नि, एउटा फल खानुको लागि पहिला खन्नु पर्यो। एउटा त्यो रुखको त्यो भन्छ नि त्यो, अब तपाईँलाई आम खानु छ भने त्यो आमको रुख लगाउनु पर्यो।
सुरुमा त रोप्नु पर्यो।
त्यहाँदेखि त्यसलाई खाद दिनु पर्यो। त्यही काम चाहिँ अहिलेको यहाँको पब्लिकहरूले चाहिँ हर्क साम्पाङज्यूसँग लागेर चाहिँ गर्नुभएको। उहाँलाई थाहा छ कि हाम्रो आउनेवाला पिँढीहरू चाहिँ राम्रो होस् भनेर हो नि त। अनि उहाँले इम्पोसिबल काम, मैले त सुनेको थिएँ कि सबसे पहिला मैले उहाँको काम सुनेको थिएँ पानीवाला, खाने पानीवाला। मलाई त्यो चिज मैले पनि थाहा छ। म अगाडि जब मैले भने 10 साल अगाडि आउँदाखेरि, 12 साल अगाडि आउँदाखेरि पानीको साँच्ची यति दुःख थियो। म पनि त बसेको यहाँतिर अर्को आफ्नो मान्छेहरूकोमा बस्दाखेरि पानीको धेरै ड्रम ड्रममा भरेर राख्थ्यो।
भनेपछि तपाईँलाई पनि धरानको पानीको बारेमा, सर्टेजको बारेमा
त्यो थाहा थियो मलाई। अन्त त्यो जब मैले हर्काज्यूको सुनेँ कि उहाँले पानीको लागि पाइपहरू तान्नु, त्यतिखेर आएको थिएन, पाइपहरू ल्याउँदैछ, त्यतिखेर मैले चाहिँ हो कि होइन रहेछ कि त्यही मैले अघि भने जस्तै। अनि जब मैले देखेँ पानी आयो, तर मान्छेहरूले भन्छ नि खुट्टा तान्ने धेरै हुन्छ, राम्रो काम गर्ने मान्छेलाई नि यस्तो राजनीतिमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई दिँदैन क्या गरी खानु।
यो चाहिँ
खुट्टा तान्ने धेरै हुन्छ। किनकि उनीहरूले के सोच्छ, अब यसले राम्रो काम गर्यो भने यो मात्रै अगाडि बढ्ने हो, हामीले अगाडि मौका पाउँदिन, अपर्च्युनिटी पाउँदैन नि त।
पाउँदैन।
त्यही कारणले गर्दाखेरि उहाँहरू कति मैले देखेँ, कति दुःख गरेर बिचरा मान्छेहरूले यत्रो पाइप, यत्रो त भारी भारी पाइप लिएर जानुहुँदै थियो, बिचमा कहिले आगो लगाइदिने सुनेँ मैले, कहिले काटिदिने अरे। त्यो चाहिँ यस्तो नराम्रो हो नि त। राम्रो काम गर्नेलाई हामीले हमेसा त्यो त्यतिखेर चाहिँ हामीले त्यो हेर्नु हुँदैन कि उहाँ कुन पार्टीबाट आएको, नो। त्यतिखेर हेर्ने हो कि कसले राम्रो काम गर्दैछ, तपाईँ त्यसलाई फलो गर्नुहोस्। मेरो अगर कोही मेरै पापा नै उभोस्, तर उहाँले राम्रो काम गरेन, नै म दिँदिनँ दोबारा भोट। त्यो हुनुपर्छ मान्छे भएपछि। जसले गर्छ त्यसलाई भोट दिने हो, राम्रो गरेर हामीले अगाडि बढाउने हो। किनकि हामीले मैले भने जस्तो अघि रुख फलेपछि त्यहाँदेखिको त्यो रुख ठुलो ठुलो भएपछि फल खाने हामी नै हो।
फल खाने हामी नै हो नि।
अब त्यो रुख भन्छ, अब फल खानु छ भनेर बसिराख्दाखेरि त्यो कसरी त्यो जग्गामा उम्रिने त होइन नि त आफै। त्यो भन्नु खोजेको मैले।
सही कुरा।
राम्रो काम गर्ने हामीले एप्रिसिएट गर्नुपर्छ, उनीहरूलाई अझै मोटिभेट गर्ने हो कि अगाडि बढाउनलाई, चाहे जो पनि होस्।
चाहे त्यो जुनसुकै पार्टीले
हो, जुनैसुकै पार्टीको होस्, तर जसले राम्रो काम गर्छ हामी त्यसलाई सपोर्ट गर्छौँ।
जस देश र जनताको लागि, आउने भविष्यको लागि चाहिँ एज अ जोसुकैले गर्दाखेरि सपोर्ट दिनु पर्यो नि त भन्ने
हो। त्यतिखेर जात धर्म हेर्ने होइन। अहिले मान्छेले मलाई बातमा कति भने राई भएर, होइन, मैले राई भएर हर्कज्यूलाई मैले गरेको होइन, मैले उहाँको कामलाई एप्रिसिएट गरेको। मैले पर्सनली उहाँलाई चिन्दिनँ पनि, न उहाँले मलाई चिन्नुहुन्छ। म उहाँको कामलाई एप्रिसिएट गरेर म उहाँलाई सपोर्ट गरेको थिएँ क्या, त्यति मात्रै हो।
एउटा कामको आधारले मात्रै त
हो, मैले पार्टी पनि हेरेको छुइनँ, उहाँ कुन पार्टीको मलाई कोही मतलब छैन। जसले राम्रो काम गर्छ त्यसलाई हामीले भोट दिनुपर्छ, त्यसलाई हामीलाई सपोर्ट गर्ने हो हरेक चिजमा।
होइन, कतिपयले भनेको पनि छ, यहाँ के भनेको छ भने पानी धरानमा खुवाउँछु भनेको छ, भोट मागेको छ।
भोट दिइसकेपछि त फेरि हामीलाई नै बोलाइरहेछ त हौ काम गर्नु पनि। फेरि हामी पनि गयौँ, तर जाँदाखेरि एउटा यस्तो इन्भाइरोमेन्ट बन्यो अरे, होइन? एक त जनताको भोट पनि उहाँले पाउनुभयो, एक त भोट पाइसकेपछि उहाँको जनशक्ति पनि पाउनुभयो अरे, होइन? जनशक्ति पाइसकेपछि मान्छेहरू जस्तै एकले अर्कोसँग एउटा एज अ फ्यामिलीको रूपमा श्रमदानमा काम गर्ने त एउटा फ्यामिलीभरि हिँडिराखेको छ नि त अहिले त। त्यो कुन पार्टी, कुन जाति, होइन, तिमी धनी, को गरिब, होइन? त्यो एक ठाउँ एउटा भाँडामा पाकेको भात चाहिँ, होइन, खाइरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त्यो एउटा एकता पनि छ नि त त्यहाँ।
यो पनि मलाई तपाईँले भन्दा भन्दा हो, यो पनि मलाई एकदम राम्रो लाग्यो कि त्यतिखेर उहाँले सोध्दैन के, तँ कुन जातको हो? तँ दलित हो कि, तँ के हो, तँ पैसावाला हो कि, तँ कुन चाहिँ पार्टीबाट आएको, त्यो उहाँले हेर्नु हुँदैन। उहाँलाई बस उहाँले काम, सबैजना मिलजुट, सबैजना मिलेर चाहिँ नि युनिटीको साथमा काम गरिरहेछ क्या।
फुटेको समाजलाई, होइन, एक ठाउँमा ल्याउँ भन्ने उहाँको एउटा भिजन छ
उहाँको त्यो भिजन छ।
यो भिजनलाई चाहिँ सम्भवतः उहाँले मात्रै सिर्जना गर्दैछ कि भन्ने एउटा महसुस पनि हो नि त, होइन?
त्यो चिज चाहिँ हामी सबैजनाले चाहिँ खासमा गर्ने, त्यो चाहिँ इन्डियामा पनि गर्नुपर्ने हो, हरेक जग्गा, हरेक कन्ट्रीमा गर्नुपर्ने हो। म चाहिँ त्यो सोच्छु क्या। उहाँको चाहिँ एकदम, किनभने उहाँ कोही भन्छ नि, अनपढ मान्छेले भन्छ हामी पढेको छैनौँ तर पढेको, अनपढ गमार भनेर मान्छेले कसैले भनेको पनि होइन। उहाँ एकदम पढेको मान्छे पनि हो, अनि ऊ पढेको पनि हो। यस्तो मान्छे अब युके लौरेको छोरा, मैले अस्ति भर्खर उहाँको एउटा पढेको थिएँ, 2-3 महिना अगाडि मैले हेरेँ उहाँको। युके लौरेको छोरा हुनुहुन्थेछ। उहाँलाई के दुःख थियो?
अनि?
के दुःख थिएन नि त, आरामसँग बस्थे, पापाको सम्पत्ति खानुहुन्थ्यो।
दाइ पनि।
अनि सबै उहाँ पनि बाहिर गएर आउनुभएको छन्, कतिचोटि भिजिट बाहिर गएर काम गरेर आउनुभएको। उहाँले त उहाँ चाहिँ इन्सपायर भयो क्या, बाहिरको हेऱ्यो नि त, वाह, बाहिर देशमा चाहिँ कति राम्रो तरिकाले सञ्चालित तरिकाले चलिरहेको छ, त्यही पाराले चाहिँ म नेपालमा आएर गर्छु भनेर उहाँले त्यही भएर चाहिँ इन्सपायर, बाहिरकोबाट इन्सपायर भएर चाहिँ उहाँले के के सिकेर आउनुभयो, के के देखेर आउनु, त्यो चिज चाहिँ उहाँले इन्डिया, यहाँ नेपालमा आएर चाहिँ त्यो गर्नु खोज्नु भएको क्या। तर मान्छेले नबुझेर होला, मान्छेले जात धर्म हेरेर के हेरेर मलाई थाहा छैन, तर त्यो चिज चाहिँ नगर्नुहोस्, होइन। जसले राम्रो काम गर्छ, हर्क साम्पाङजीलाई मात्रै भनेको, अरू पनि कोही छ भने, अरू कुनै कुनै पनि पार्टीको होस्, होइन, राम्रो काम गरे प्लिज एप्रिसिएट गरिदिनुहोस्, उहाँहरूलाई मोटिभेट गर्नु, उहाँको साथमा तपाईँले के नगर्नु सक्यो भने उहाँलाई चाहिँ हिम्मत बढाइदिनुहोस् क्या, उहाँहरूको चाहिँ हिम्मत नतोड्नुहोस् के के भनेर म चाहिँ त्यही भन्न चाहन्छु।
जस्तै अब जाँदा जाँदै, होइन, एउटा प्रतिस्पर्धा हुन्छ नि, राजनीतिकमा पनि प्रतिस्पर्धा हुन्छ, होइन?
हरेक फिल्डमा।
फुटबलमा प्रतिस्पर्धा हुन्छ, होइन? तर नेपालको परिपाटीमा चाहिँ राजनीतिक को प्रतिस्पर्धा चाहिँ फल्ना पार्टीभन्दा हामी राम्रो, होइन, ऊभन्दा हामी जान्ने खतरा भन्ने खालको परिपाटी हुँदाहुँदै अहिले हर्क साम्पाङको पार्टीले चाहिँ त्यो होइन, हामी प्रतिस्पर्धा गरौँ, चाइनासँग गरौँ, इन्डियासँग गरौँ, त्यो पनि केमा गरौँ? विकासमा गरौँ।
डेभलपमेन्टमा गर्ने हो नि त।
डेभलपमेन्टमा गरौँ न।
सही कुरा हो।
त्यो के अरे, यहाँको राजनीतिकसँग गर्दाखेरि त्यहाँ मेरो काका होला, मेरो भाइ होला, त्यहाँ जाने मेरो आफन्त होला, हामी एउटै होइन र? विकासमा चाहिँ हामी प्रतिस्पर्धा गरौँ, त्यहाँ चाहिँ त्यो पनि चाइना, इन्डिया, भारत, अमेरिकासँग गरौँ न त भन्ने खालको यो भिजन छ नि, तपाईँको दिमागमा चाहिँ ठ्याक्कै यतिखेर के पोइन्ट हुन्छ क्या?
म त साँच्ची भनेको यो चाहिँ एकदमै राम्रो हो। हामीले साँच्ची हो त, हामीले कम्पिटिसन गर्नु पऱ्यो भने उहाँको एजुकेसन सेक्टरमा, उहाँको डेभलपमेन्ट, उहाँको हर फिल्डमा भन्छ नि, चाहे त्यो भन्छ त्यो एजुकेसन सेक्टर भयो, चाहे तपाईँको त्यो कन्स्ट्रक्सन त्यहाँ हरेक चिजको होस्, चाहे त्यो हस्पिटलको सुविधा होस्, स्वास्थ्यको लागि होस्, हेल्थ, हर चिजमा चाहिँ त्यसको लागि चाहिँ हामीले अरू कन्ट्रीसँग पनि गर्ने हो क्या, एक अर्काको पार्टीसँग गर्ने होइन नि त कम्पिटिसन। किनकि हरेक पार्टीको त मोटो नै त्यही हो नि त, एउटै हो। हामी देशलाई राम्रो गर्छौँ, हाम्रो जग्गालाई हामी राम्रो बनाउने, सबैको त्यही मोटो हो नि त।
सबै त्यही भनेर
सबैले त्यही भनेर नै उनीहरूले भोट मागिरहेका छन्, उहाँहरू अगाडि बढ्नु भएको, जनताले पनि भोट त्यही कारण त दिएको। यो त्यतिखेर त, अनि त्यतिखेर चाहिँ उहाँहरूले एक अर्कासँग चाहिँ प्रतिस्पर्धा जो भन्नुभयो तपाईँले, कम्पिटिसन गर्ने होइन क्या। उहाँले चाहिँ त्यहाँको मतलब कि जस्तो भन्यो सरले एकदम राम्रो भन्नुभयो, हर्क सरले चाहिँ कि हामीहरू पार्टीहरू त्यो गरेर होइन, हामी गर्नु छ भने अरू कन्ट्रीबाट गर्ने हो। त्योभन्दा चाहिँ हाम्रो चाहिँ के चिजमा चाहिँ हामी कमी छौँ, त्यो चिजलाई चाहिँ इम्प्रुभ गर्ने हो क्या।
कमी छौँ।
त्यो चिज चाहिँ एकदम राम्रो हो।
त्यो इम्प्रुभ हुँदाखेरि त भरेको दिनमा त्यो उसलाई पनि सुविधा भयो, अर्कोलाई नि सुविधा भयो, सबैको लागि हो नि त त्यो त, ब्यालेन्सिङ हो नि त त्यो त, होइन?
हो त, अब एउटा स्कुल माने चल न, एउटा स्कुल बनायो भने त हाम्रो मात्रै पार्टीको नानी पढ्दैन नि त, अरू पार्टीको नानी पनि त आउँछ, या अरू कम्युनिटीको अरू कम्युनिटी, त्यहाँ सिर्फ राई मात्रै जान्दैन, लिम्बू मात्रै जान्दैन, हर कम्युनिटीबाट आउँछ।
आउँछ।
चाहे त्यो मुस्लिमको नानी होस्, हिन्दूको नानी होस्, क्रिस्चियनको नानी होस्, त्यतिखेर त्यस्तो हेर्ने होइन क्या। म चाहिँ त्यही भन्छु, हरेक चाहिँ मिलेर जुटेर चाहिँ मैले भनेँ नि अघि नै, पार्टी नहेरेर चाहिँ यहाँ चाहिँ मान्छेको कसको भिजन राम्रो छ, त्यसलाई फलो, उसलाई चाहिँ हामीले अझै चिज चाहिँ उहाँहरूलाई चाहिँ हामीले अझै उनीहरूलाई मोटिभेट गर्ने हो क्या।
हामी मानव हो, हामी नेपाली हो, हामी इन्डियन हो, एउटा एज अ जेसुकै कन्ट्रीको होस्, होइन? तर त्यो चाहिँ सोच्नु पर्यो क्या। यो फल्ना जात, फल्ना पार्टी, फल्ना धर्म भन्दा पनि हामी मान्छे हो, हामी मानव हो।
त्यही हो। त्यो हामी जब जातपात हेर्न थाल्छौँ, ऊच नीच भन्छ नि, जातपात, गरिब धनी, त त्यो देशको कहिले पनि डेभलप हुँदैन।
गरिब धनी।
तपाईँहरू बाहिर तपाईँहरूले यत्रो हेर्नुभएको छ, एब्रोड किन यति धेरै, चाइनाले कहिले त्यस्तो भनेको छ? उनीहरू बराबरी चलिरहेछ, उनीहरूले आफ्नो एजुकेसन सेक्टर राम्रो गर्दैछ, बच्चादेखिको राम्रो। हाम्रो चाहिँ यहाँतिर चाहिँ चाहे इन्डिया होस् चाहे नेपाल होस्, सबसे कमी के छ? हिन्दू, मुस्लिम, क्रिस्चियन, यो त्यो, त्यो हेर्ने होइन। अनि ऊ पैसावाला, यो गरिब छुच्चो धुरधुर नै, त्यसले गर्दा हाम्रो देश चाहिँ पछाडि जाने हो क्या। हामीले आफ्नो देशलाई अगाडि, हामी सबसे पहिला के हो, हामी नेपाली हो भन्नुपर्छ। मान्छे सब भन्छ नि, हामी त्यतिखेर त्यो होइन नि त, म हिन्दू हो, म यो होइन, हामी के हो, नेपाली हो। जात बादमा आउँछ, पहिला हामी आफ्नो कन्ट्रीकोलाई हामीले रिप्रेजेन्ट गर्दैछौँ नि त। बाहिरको मान्छे आउँदाखेरि त्यतिखेर भन्दैन नि त, अरे यो धर्मकोले यसले गर्यो, यो पार्टीले यस्तो गर्यो भन्दैन। के भन्छ, नेपाल चाहिँ डेभलप भएछ भन्छ। त्यतिखेर भन्दैन नि त, यो पार्टीले गर्दा डेभलप भएछ भन्दैन बाहिरकोले पनि हेरेर। त्यही भन्छु म चाहिँ।
अब छोटो जाँदा जाँदै होइन, सम्पूर्ण दर्शक महानुभाव साथसाथै तपाईँको भिजनमा, तपाईँको, भनौँ न एउटा आफ्नो विचारले हर्क साम्पाङ व्यक्तिगत रूपै यो चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ मैले भनेको जति मैले अहिलेसम्म उहाँलाई बुझेको छु, होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ। र मेरो उहाँको ठाउँमा पनि, इन्डियामा पनि, खास गरेर म चाहिँ मेरो ठाउँको भन्छु, बागडोग्रातिर उहाँलाई प्रेज गर्ने, उहाँलाई एप्रिसिएट गर्ने, उहाँको कामलाई उयो गर्नेहरू यतिजना अङ्कलहरू हुनुहुन्छ, होइन?
भनेपछि बागडोग्रामा पनि उहाँको फ्यानहरू
धेरै छ, उहाँको फ्यानहरू धेरै छ। जहिले पनि म जान्छु, बिहातिर जान्छु, पार्टीतिर जान्छु, मलाई सबैले कस्तो, अङ्कलहरूले पनि मलाई कस्तो भन्छ भने कि, "अरे भान्जी, यस्तो राम्रो गर्यो, हामीलाई बहुत खुसी लाग्यो, तिमीले यस्तो गर्दैछौ" भन्छ क्या। तर खासमा चाहिँ किनभने उहाँको कामलाई हामीले गरेको हो नि त। किनकि हामी बेसक परदेशमा छौँ, तर जस्तो विदेशतिर पनि होला, हामी पनि इन्डियामा बसे पनि हामीलाई थाहा छ नि त कसले के गरिरहेको छ। त्यो व्यक्ति उसले मात्रै, त्यो हामीले सिर्फ फोनको भरमा मात्रै होइन, हामीले त फिजिकली पनि त हेरिरहेको छौँ। किनकि इन्डिया लौरेहरू धेरै छ, उहाँहरू धरानमा आउनुहुन्छ, फुस्रे क्याम्पतिर, उनीहरूले देखिरहेछ नि त डेभलपमेन्ट। योभन्दा पहिला कस्तो थियो धरान, अहिले कस्तो छ, होइन? त्योभन्दा पहिला हाम्रो के थियो, सबै त्यो हेरिरहेछ। त्यही भएर चाहिँ मैले भनेको, मलाई चाहिँ उहाँको एकदम भिजनहरू हर चिजलाई म चाहिँ उहाँको चाहिँ प्रेज गर्छु क्या। एकदम राम्रो हुनुहुन्छ व्यक्तिगत रूपमा पनि। उहाँलाई अब रिसा भन्छ, जेसुकै भन्नुहोस् होइन, रिस कसमा हुँदैन? सानो कमिलालाई पनि त रिस उठ्छ, नराम्रो काम त्यो रिस उठ्दैन? अब उहाँको पनि हुन्छ। अब त्यो त हरेक मान्छेलाई हुन्छ नि, जसले झन् झन् मिठो बोल्छ नि, झन् सबसे खतरा त्यही हुन्छ भन्छ नि, विषालु।
होइन, दुध दिने गाईको लात सान्नुपर्छ।
हो।
होइन?
उहाँ त्यतिकै त रिसा, अरे कोही पागल मान्छे त होइन नि, त्यतिकै थोरै रिसाउँछ।
होइन, यस्तो राम्रो गर्दा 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 पनि विरोध
मान्छेले हो, त्यतिखेर मन दुख्छ नि त।
त्यतिखेर मन दुख्छ नि त।
चित्त दुखेको हो क्या उहाँको, कि उहाँले के गर्नु खोज्छ र मान्छेले सब साथ दिँदैन उहाँलाई, त्यो चिज चाहिँ उहाँ। अनि फेरि इमोसनल मान्छे पनि हुन्छ। इमोसनल मान्छे म चाहिँ भन्छु कहिले पनि नि नराम्रो हुँदैन जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। इमोसनल मान्छे राम्रो हुन्छ।
बोल्दा बोल्दा भावुक पनि हुन्छ नि त।
भावुक त्यही भएर त।
देशको लागि रुने सम्भवतः
हो। मान्छेहरू हतपत हुँदैन। देखावटी चाहिँ रुन्छ मान्छेहरू, देखावटी र त्यो दिलले रुको थाहा पाइहाल्छ क्या, मनभित्रदेखि रुको र त्यो देखावटीवाला रुको थाहा पाइहालिन्छ क्या अलग्गै। उहाँ चाहिँ त्यही भएर चाहिँ उहाँको चित्त दुखेर उहाँले रिसाउनुहुन्छ। अब किन हाम्रो आमा बाउले पनि त हामीलाई त 24 घन्टा त माया गर्दैन, कहिले कहिले कराउनुहुन्छ, किनकि ऊ देशको बुवा हो नि त, बुवा अनुसार हेर्नु पर्यो नि त। त्यही भनेको कि उहाँ भनेको यहाँको हाम्रो प्यारेन्ट्सहरू चाहिँ सम्झिनुपर्छ, गार्जियन हो क्या। गार्डियन भएपछि उहाँले कराउनुहुन्छ, कहिले कि माया पनि त गरिराख्नु, त्यो पनि त हेर्नुहोस्, कति माया पनि त गरिराख्नु भएको छ। अब त्यो एकदम कमन म्यान जस्तो भुइँमा बसेर खाना खाइराख्नुहुन्छ, श्रम गरेपछि खाना खानुहुँदैछ, त्यतिखेर भन्दैन नि त, "तिमी कुन जातको बहिनी, यहाँ किन बस्नुभएको? नबस।" म त त्यतिखेर जब मेयर हुनुहुन्थ्यो, म मेयर हो, म धरानको मेयर हो, मेरो छेउमा किन बस्यौ, तिम्रो कसरी हिम्मत भयो त भन्ने खालको होइन नि त। मैले त्यो कारणले मलाई चाहिँ उहाँ चाहिँ पर्सनली बहुत राम्रो लाग्छ।
भनेपछि तपाईँको नजरमा उहाँ एकदम राम्रो।
मेरो नजरमा त मेरो उहाँ त्यहाँतिरको पनि हो, बहुत फ्यान, बहुत ठुलो फ्यान हुनुहुन्छ त्यहाँ मेरो त साँच्चै भनौँ कम्युनिटीको उतातिर।
के सन्देश दिन चाहनुहुन्छ यदि तपाईँको भिडियो हेर्दै हुनुहुन्छ भने
म चाहिँ त्यही भन्छु, प्लिज उहाँको कामलाई होइन, त्यतिखेर तपाईँले पार्टी नहेर्नुहोस्, उहाँले अगर राम्रो काम गर्नुहुन्छ, प्लिज उहाँलाई चाहिँ अझै प्रोत्साहन गर्नुहोस् क्या, अझै अझै राम्रो काम गर्नुको लागि। उहाँलाई डिमोटिभेट नगर्नुहोस्, होइन? म चाहिँ त्यही भन्न चाहन्छु। त्यतिखेर पार्टी नहेर्नुहोस्, उहाँ के हो त्यो नहेर्नुहोस्, उहाँको जात धर्म केही नहेर्नुहोस्, उहाँको कामलाई तपाईँहरूले चाहिँ गरेपछि तपाईँहरूले उनीहरूलाई साथ दिनु पऱ्यो क्या। भन्छ नि, एउटा डन्डा क्या टुटाउनु सजिलो हुन्छ, तर जब तिन चारवटा, जब एक त्यो मुठा जब हुन्छ नि, त्यसलाई भाँच्नु साह्रो हो। युनिटी, हामीले युनिटी हुनु पर्यो क्या, एक साथ।
Unity is the power, होइन?
हो, unity is the power भनेर चाहिँ उहाँलाई हामीले पावर दिनु पर्यो क्या। उहाँ एक्लोले गर्न सक्नुहुँदैन नि त।
सक्दैन, हो, हो।
देश होस् चाहे त्यो घरमा पनि त पापाले मात्रै गरेर त हुँदैन नि त, एउटा घरमा आमाको पनि रजामन्दी हुनु पर्यो, त्यहाँदेखि नानीहरूले पनि साथ दिन्छ, नभए आमा बुवाले गर्दा पनि त घर चल्छ। हो, त्यस्तै उहाँले एक्लोले गर्दाखेरि म धरान चलाउँछु, म देश चलाउँछु भनेर सक्नुहुँदैन। उहाँलाई हामीले साथ दिनुपर्छ। एकजुट भएर सबैजनाले उहाँलाई साथ दियो भने फेरि हाम्रो देश एकदम राम्रो हुनेछ, जस्तो उहाँको भिजन छ, होइन? म चाहिँ त्यही भन्न चाहन्छु, साथ दिनुहोस् तपाईँहरूले। Please support our Harka Sampang सरज्यू. Please don't demotivate him. अनि please motivate him. अनि के भन्नु अझै म? मैले त भनिसकेँ, त्यति नै हो।
त्यति हो। Thank you so much.
Thank you.